गम्भीर आर्थिक शिथिलताले धराशायी हुने सङ्घारमा पुगेको यो हामी उद्यमी व्यवसायीहरूलाई व्यावसायिक आत्मविश्वास सुदृढ हुने नीतिको अहिले तत्कालको आवश्यकता हो। अहिलेको अवस्था के छ, जुन कारणले यो सङ्कुचनकारी नीति नेपाल राष्ट्र ब्याङ्कले लिएको थियो त्यसमा धेरै सुधार भइसकेको छ। अहिले हामी कहाँ विदेशी मुद्रा झन्डै 9.4 महिनाको वस्तु तथा सेवा छ। अर्थतन्त्र अविलम्ब सुधार गर्नलाई हामीले न्यून ब्याजदर, अघि हाम्रा साथीहरूले कुरा गरिसकेका थिए, एकल ब्याजदरमा नल्याइकन यो अर्थतन्त्र सुधार हुँदैन। अर्को वित्तीय पहुँच जुन अहिले चालु पुँजी कर्जा निर्देशिका छ त्यसले उद्यमी व्यवसायीलाई लङ टर्ममा वित्तीय पहुँचमा धेरै गाह्रो भइसक्यो। वित्तीय पहुँचको सरल र सहजतापूर्वक उपलब्धता नहोउन्जेल निजी क्षेत्रको लगानी आकर्षित हुन सक्दैन। नीतिगत संरक्षण भनौँ न, विगतमा भएका नीतिगत अवरोधका कारणहरूले नै उद्यमी व्यवसायीहरूले आजको यो स्थितिको सामना गर्नु परेको छ। यसकारण उद्यमी व्यवसायले नाफा नोक्सान बेहोर्नको लागि तयार हुन्छ, तर नीतिगत कारणले कुनै पनि ठुलो नोक्सान हुन्छ, जुन एउटा सेयर बजारमा पनि देखियो 4/12 को नीतिपछि कसरी यो बजार धराशायी भयो, त्यस्तो आगामी दिनहरूमा आउनु हुँदैन। निर्यात प्रवर्धन हामीले गर्नै पर्छ। आत्मनिर्भर अर्थतन्त्रको विकास हामीले गर्नै पर्छ। अहिले हामी आत्मनिर्भर अर्थतन्त्रको विकासमा 20% हाम्रो प्रतिस्पर्धी क्षमता पुगेको छैन। त्यसको लागि या त ट्याक्स कर र राजस्व या इलेक्ट्रिसिटी जुन हाम्रो अब राम्रो उत्पादन हुन गइरहेका छ त्यसमा हामीले सब्सिडाइज रेटमा जानुपर्छ। निजी क्षेत्र मैत्री राजस्वका नीतिहरू आउनै पर्छ र कर्जाको पुनर्तालीकरण यो आषाढ मसान्तसम्म जुन पुस मसान्त आश्विन मसान्तमा नतिरेका कर्जाहरूलाई नयाँ हिसाबले पुनर्तालीकरण नगरिकन हामी यो उद्यमी व्यवसायीहरूको जुन यो सम्पत्ति बिक्री हुने क्रम बढिरहेको छ त्यो तत्काल रोक्नु आजको आवश्यकता देखिएको छ। म आज माननीय उप प्रधानमन्त्रीज्यूलाई एउटा कुरा अझै गर्न चाहन्छु। यस्तो निजी क्षेत्र हतोत्साहित भएको बेलामा फेरि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निजी क्षेत्रद्वारा प्रवर्धित पब्लिक कम्पनीहरू ब्याङ्क, बिमा, तपाईँको मेडिकल सबैमा फेरि हस्तक्षेप गर्ने कार्य जुन एउटा विधेयक ल्याइरहेछ, यसले कहिले पनि देशले आर्थिक समृद्धि पुरा गर्न सक्दैन। फेरि निजी क्षेत्र पनि सरकारी कम्पनीहरू जस्तै हुने हो। निजी क्षेत्रले व्यावसायिक आधारमा पो निर्णय लिने हो त तपाईँको। यसरी यो अख्तियारलाई कुनै हालतमा पनि निजी क्षेत्रमा प्रवेश गर्न दिनु हुँदैन। यसले देशलाई धेरै ठुलो तपाईँको अप्ठ्यारो स्थिति र निजी क्षेत्रको पुँजी पनि पलायन हुने अवस्था हुन्छ। आज ब्याङ्किङ सेक्टरको डेभलपमेन्ट निजी क्षेत्रले गर्दा नै भएको। विगतमा 3टा ब्याङ्कहरू थिए, तपाईँको नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क भनौँ न। त्यसपछि जसरी निजी क्षेत्रलाई प्रवेश गराइयो, आजको जुन यो आर्थिक अवस्थामा हामी पुग्यौँ, जुन जिडिपीको, त्यसमा ब्याङ्किङ सेक्टरको, प्राइभेट सेक्टरको धेरै ठुलो हात छ। अब यसमा पनि अख्तियार नै छिराइदिने हो भने त यसले अब भोलि आगामी दिनमा देशको भविष्य कता जान्छ भन्न सकिँदैन।
थोरै पैसा पनि उद्यमी व्यवसायहरूले लोन लिन सक्ने अवस्था छैन, लोन लिएर तिर्न सक्ने अवस्था छैन र हामीसँग भएका उद्योग व्यवसायहरू स्पेसली साना मझौला उद्योगहरूलाई चाहिँ संरक्षण गर्ने नीति ल्याउनुपर्छ। किनकि अहिले आयातमुखी अर्थतन्त्र छ, निर्यात हाम्रा सङ्कुचित हुँदै गएका छन् र अर्थतन्त्र पनि तपाईँको आयातमा राजस्व भर परेको अवस्था छ। जबकि अब राजनीतिक स्थायित्व आइसकेपछि हाम्रा उद्योगहरूलाई संरक्षण गर्दै उत्पादनमूलक इकोनोमी बनाउन जरुरी छ, जुन अहिले आयातमूलक इकोनोमी छ। जबसम्म हाम्रो उत्पादनलाई संरक्षण गर्ने र त्यसलाई इन्ट्रेस्टमा अलिकति रिबेट दिने, तपाईँको राष्ट्र ब्याङ्कले निकालेका पोलिसीहरू जुन इन्सेन्टिभका छन्, जुन सहुलियत कर्जाहरू छन्, यसमा पनि अलिक व्यवस्थित हिसाबमा अगाडि बढ्न सकेका छैन। जबसम्म संरक्षण गर्न सकिँदैन हामी सधैँ डिपेन्डेन्ट भएर बस्नुपर्छ र हाम्रा उद्योग व्यवसायहरू पनि पलायन भएर वैदेशिक रोजगारमा जाने सङ्ख्या मात्रै बढ्दै जाने स्थिति आउँछ। अहिले पनि अब पूर्ववक्ता साथीहरूले भने जस्तै धेरै बिग्रेको त छैन, टुरिज्मको आगमन बढेको छ, रेमिटेन्सको फ्लो पनि बढेको छ र तपाईँको जुन सञ्चित छ, विदेशी मुद्राको सञ्चित, त्यो पनि बढेर गएको छ। तर अझै सरकारले तत्काल गर्नुपर्ने कामहरू नगरेकाले इकोनोमी स्ट्यान्ड स्टिल भएर बसिया छ। अब उद्यमी के अरे ब्याङ्कहरूले पनि धेरै नै तागिता गरेर व्यवसायहरूले व्यवसाय गर्नुभन्दा पनि ब्याङ्कलाई म्यानेज गर्नेतिर फोकस गर्नु परेको अवस्था छ। त्यसैले म पनि मेरो यही मञ्चबाट उद्योग के अरे एफएनसिसिआईको तर्फबाट कार्यकारी निर्देशकज्यू हुनुहुन्छ, उपप्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ, तत्कालै एक वर्षको लागि रिस्ट्रक्चर र रिसेड्युल गरेर उद्योग व्यवसायहरूलाई ब्याङ्कको प्रेसर होइन कि उद्योग व्यवसायमा फोकस गर्ने वातावरण बनाइदिनुपर्छ।